ह्याप्पी तिहार गाइजहरू है सबैजनालाई। आज चाहिँ अब तिहारको लक्ष्मी पूजाको दिन छ होइन। बिहान कुकुर तिहार पनि रहेछ, कुकुर तिहार पनि मनाइयो, ए मनाइएन क्या अरे साँच्ची। अब लक्ष्मी पूजाको लागि चाहिँ लक्ष्मी भित्राउने कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ हाम्रो बेकरीमा होइन। सो अब लक्ष्मी पूजा हेरौँ है त गाइज। जय लक्ष्मी माता। यता चाहिँ हाम्रो सरले चाहिँ रङ्गोली बनाउन लाग्दै हुनुहुन्छ होइन। यता म्याम चाहिँ पूजा गर्दै हुनुहुन्छ।
त्यहाँ कुन चाहिँ कलर हाल्नु, त्यो चाहिँ रातो हाल्नु। सब यो त्यो अलि ठुलो भयो, यो सेम सेम बनाउनु न। ठुलो भएको भएर भन ल तिमीहरू।
अलिक हल्का चाहिँ ठुलो भएछ यो।
अनि त्यो ठुलो कि बनाएपछि त कामै छैन नि, सेम सेम बनायो भने पो राम्रो। त्यसमा कुन चाहिँ
सर यो पुरा भित्रै घुसाइ हुन्छ।
तिहारै आयो लौ झिलिमिली, यसो नजर भैली आई आँगन। कसको नम्बर आएछ सरलाई आउनु न भनेर।
कान्छीले मेसेज गरेको क्या हो? के हो रिजन राजन?
तर राम्रो देखिँदो रहेछ माथिबाट हेर्दा त।
अब यतिको त दामी देखिरहेको छ, भोलि नभद्राउनु सक्यो है। एकदम मन परेको मान्छे आउँदैन। अरू सब ठिक छ सर होइन, एउटा अलिकति दामी अनि अलिकति बढी दामी होइन।
तिहारको चलपल मासतिर पनि रहिरहेको छ। बनाइरहेको छु मैले। Okay, this is my room. Jai Shri Krishna Govind Hari Murari Nath Narayan Vasudev कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय श्री लक्ष्मी नारायण भगवान की जय हो। नमो भगवते वासुदेवाय।
गर्ने
यस, अब यहाँ भैलेको सुरुवात भएको छ।
घरपेटी बाबा, आइ घरपेटी आमा, आइ आइपुग्यो हामी, आइ भैली र खेल्न,
ओहो, गिटार सितार बजाउनु पऱ्यो ल, गिटार।
आइ बत्तीको झिलिमिली, आइ फुलको झिलिमिली, आइ रातो बाटो, आइ चिप्लो बाटो, आइ लड्दै पढ्दै।
पानी पर्नु बन्द भएछ,
आइ
कस्तो दामी बाँसुरी, कस्तो राम्रो बजाएको छ। हजुर हजुर हजुर। ल गिटार गिटार गिटार। ए भन मेरा भाइ हो खै त। हजुर। ओके, thank you यार। ओके, thank you. ल ल, सबकोबाट मेरो यहाँ च्यानल सब्सक्राइब हुने यहाँ भइसकेको छ है।
हजुरबा हजुरबा सबैकोबाट। दिदी दाइ हजुरबा हजुरबा।
ओके ओके ओके, भइहाल्छ नि। जोस् हामीले नै हो अब हाम्रो संस्कृतिहरू जगेर्ना गर्ने होइन, हामीले नगरे कसले गर्छ र होइन। त्यसले गर्दाखेरि एकदम राम्रो छ होइन, देउसी भैलो खेल्नुपर्छ बाबा।
ल दाइ, म नाचेर देखाइदिन्छु अहिले।
ओके
नाच्न त आउँदैन तर नाचिदिन्छु।
ल।
देखाउनु र। ए अर्को
ए भैलिनी आइम आँगन चोलो मागन, ए औँसी पारो गाई तिहारो भैलो। यस, सबैजना ऱ्यापर ऱ्यापर जस्तो छ नि त यार यहाँ त सबैजना, के हो? ल हामीले चाहिँ अब त्यहाँनिर चाहिँ होइन, अब हामीले एकदम लक्ष्मी पनि भित्र आयौँ होइन, र अब हामी हाम्रो रुममा आइसकेका छौँ। यहाँ चाहिँ श्रीकृष्ण होइन, हाम्रो चाहिँ श्रीकृष्णको मोर पङ्खमा चाहिँ होइन यहाँ शिवजी राज गरेर बस्नु भएको छ होइन। आखिर भगवान् सबै एउटै त हुन् होइन। ठिक छ ल guys, welcome to our room Lakshmi Mata. My English is not good but little bit I will try my best. Please coming my room Lakshmi Mata. Hey Lakshmi Mata, आप हमारे रूम पे आ जाइए माता जी। अरे माता रानी आप आइए। ओम महालक्ष्मै नमो नमः, ओम विष्णुप्रियायै नमो नमः, ओम धनप्रदायै नमो नमः, ओम विश्वजनन्यै नमो नमः। अच्छा माता, फुल छोडिदिएका छौँ हामीले। माता आउनु होला माता।
यो चाहिँ एउटा झ्याम्रानी हो।
ल ज्याला पर्दैन, अब भइसक्यो। यहाँ शिवजीको ठाउँमा एउटा बाल्दिउँ न।
त्यहाँ फेरि काठो हुन्छ नि त।
मैले त काठ। सो गाइज, अब हामी चाहिँ हुन्छ नि आज चाहिँ हाम्रो रुममा पनि लक्ष्मी भित्र आइसक्यौँ। एकदम पोजिटिभ भाइबमा छौँ हामी चाहिँ होइन। अब हामी त्यस्तो केही खाँदा नि खाँदैनौँ होइन। हामी त अब हुन्छ नि शुद्ध हुन्छ नि, अब त्यो जाँडसाँड रक्सी सक्सी पनि केही खाँदैनौँ। आजको दिन भनेको चाहिँ ध्यान गर्नको लागि चाहिँ हुन्छ नि, विशेष यो लक्ष्मी पूजा भनेको चाहिँ हुन्छ नि त, एकदम लक्ष्मी माता चाहिँ प्रकट भएको अरे कि यो हुन्छ नि समुद्र मन्थन गर्दाखेरि चाहिँ लक्ष्मी माता चाहिँ होइन प्रकट भएको दिनलाई चाहिँ होइन हुन्छ नि त लक्ष्मी पूजाको रूपमा लिइन्छ। र लक्ष्मी र विष्णु भगवान्को यही समयमा बिहे भएको भन्ने पनि हुन्छ नि, अब कता कता शास्त्रहरूमा हामीले पढ्न पाउँछौँ होइन। ठिकै छ गाइजहरू होइन यो। अनि त्यसपछि औँसी पूर्णे भनेको चाहिँ होइन अब यसै पनि हुन्छ नि धेरै ठुलो प्रभाव पर्छ हाम्रो मानव जीवनमा भनेपछि झन् यो औँसी भनेको चाहिँ एकदम विशेष औँसी हो कि। अब चाहिँ हुन्छ नि त जाडो महिना सुरु हुने टाइप नै हुँदै जान्छ अब यसपछि होइन। र अरू भनेको त्यस्तै हो। अनि त्यसपछि अब औँसी र पूर्णेको ऊर्जाहरू हुन्छ नि त होइन, त्यो ऊर्जाले चाहिँ एकदम मान्छेको जीवनमा प्रभाव पार्छ र यस्तै हो गाइस। अनि यो झिलिमिली बत्ती बाल्नुको मेन हुन्छ नि मुख्य सिम्बल भनेको चाहिँ के हुन्छ भन्दाखेरि होइन, यो बाहिर झिलिमिली बत्ती छ नि त होइन, बाहिर यो एकदम डार्क औँसीको लागि चाहिँ अब झिलिमिली बत्ती भने जस्तो, तर हाम्रो भित्रको एउटा जागरण होइन, भित्रको चाहिँ दियो जल्नु पर्यो क्या, हुन्छ नि, भित्रकै दियो जलाना पडेगा भने जस्तो टाइपको हुन्छ होइन गाइस, भित्रको दियो चाहिँ जलाउनु पर्छ होइन। सो यो समयमा चाहिँ एकदम ध्यानको लागि होइन 12 बजीसम्म चाहिँ होइन बस्नुपर्ने हुन्छ यो यस्तो टाइममा चाहिँ होइन। र ऊर्जा एकदम आउनेछ, आकाशीय ऊर्जाहरू हुन्छ नि, कस्मिक एनर्जीहरू चाहिँ प्राप्त हुन्छ यस्तो समयमा चाहिँ। किनकि अब हामीलाई चाहिँ अब जाडोमा चाहिँ अरू जनावरहरू त हाइबरनेसनमा जान्छन्, अब मानिस त जाँदैन नि त। सो यो ऊर्जा लिएर चाहिँ होइन जाडोको लागि प्रिपरेसन टाइपको नै हो क्या गाइज होइन। मेरो सर पनि पछाडि आइसक्नु भएको छ होइन गाइज। अब हामी चाहिँ कन्सर्ट हेर्न जाँदैछौँ होइन। कन्सर्ट चाहिँ अब ढिला भइसक्यो, त्यही पनि हामी चाहिँ जाने प्लानमा छौँ। अँध्यारोमा भयो नि मैले भ्लग बनाउन छोडेको छैन गाइज। गाइज अब हामी चाहिँ कन्सर्ट देउसी भैलो कार्यक्रममा जाने भने अब देउसी भैलो कार्यक्रम नै सक्यो जस्तो छ है। अब त धेरै ढिला पनि भइसक्यो, तर पनि अब जाउँ के हुन्छ हेर्दै जाउँ न। सर केही भन्नु छ हाम्रो यस पावन अवसरमा?
होला कि।
गाइज हामी चाहिँ धेरै ढिला भइसकेका रहेछौँ होइन। यहाँ चाहिँ अब झिलिमिलीको मात्र हामीले अवलोकन गर्न पाउने भयौँ सहरको। यहाँ चाहिँ देउसी भैलो कार्यक्रम चाहिँ सकिसकेको रहेछ गाइज। के गर्नु अब, हामी धेरै ढिला भयौँ, हामी ड्युटी सकेर आउनु पर्नाले गर्दाखेरि। तर यो भाइब चाहिँ एकदम बवाल छ गाइज है, चिसो चिसो हावा चलिरहेछ। हाम्रो सर अगाडि हिँडिरहनु भएको छ एकदम।
अनि त्यो त टाउको रहर त
ओ यस, अहिले चाहिँ दामी देख्यो है त ल।
हामी हाँस्दा त्यो केटाहरू मुख छाटा कि
हो र? ए सरी,
मैले फर्केर हेरेको, हामीलाई हेरेर मुख छाटिरहेको थिएँ।
मुख छाड्ने अब तिनीहरूको मुख छ, तिनीहरू छाडुन्। हामी जस्तो सोझो मान्छे मुख छाड्दैनौँ, त्यही त हामी त्यस्तो मुख छाड्नेहरूमा परेनौँ होइन।
मैले फर्केर हेरेको त्यो बोलाएर बस्दो रहेछ।
किन मुख छाड्नु पर्यो?
माथि छ नि त ऊ रमाइलो
हामी राम राम भन्छौँ, हरे ओम भन्छौँ होइन, नारायण भन्छौँ, हामी किन मुख छाड्नु होइन गाइज? हामी जस्तो मान्छेहरूले।
गजबको बिरुवा त
वाउ, कस्तो दामी भाइब छ हेर्नु ल गाइजहरू। के म होइन, हामी त कस्तो दामी छ कि साँच्चै होइन त सर, हेर्नु ल है।
नेपालमा। इन्डियामा फेरि आज दिनमा यति पटक्क पड्काउँछ सर होइन,
ओ नेपालमा त पड्का पड्काउनलाई त रोक नै लगाइदिएछ नि त, पड्का पड्कायो भने त हुन्छ नि त
ऊ काठमाडौँको लागि पटक्क, तर पुलिसले लिएर पानी हालेर पुरिदिइरहेको छ कि अब।
होइन। त्यो पड्का पड्काएर होइन, हामी भन्दा नि हाम्रो भन्दा नि त्यो कुकुरहरूको चाहिँ कानको हुन्छ नि सुन्न सक्ने क्षमता हाम्रो भन्दा 10 गुणा बढी हुन्छ कि, हो कि सर? भन्नु नि तपाईँ आफै होइन। हामी हु गर्दाखेरि त कुकुरहरू कस्तो तर्सिन्छ नि त, हो कि होइन? झन् त्यो पड्काहरू पड्काउँदा चाहिँ कुकुरहरूको कानमा चाहिँ हामीले जस्तो थर्किन्छ नि त होइन, त्योभन्दा 10 गुणा बढी चाहिँ कुकुरहरू थर्किन्छ अरे कि कुकुरको कानहरू के सर। अब भनेपछि सोच्नु नि तपाईँ आफै होइन।
अनि काठमाडौँमा त ठिकै होला होइन, झन् गाउँघरतिर त परालतिर आगै लगाइदिने होइन।
त्यही त, आगो लगाइदिने मान्छेको अब होइन, यस्तो बेला त मान्छेहरूले
यति बेला ठ्याक्क धान उठाउने सिजन हुन्छ नि त होइन, मान्छेहरू घरतिर परालै पराल आएको हुन्छ नि, घरमा आगै लगाइदिने।
अनेक थरी गरिरहेको हुन्छ नि, त्यही त। अनि फेरि गाइज हामीले चाहिँ अब चारैतिर घुम्दाखेरि नि कन्सर्टहरू सबैतिर सकिसकेको रहेछ होइन। अब सो स्याड त होइन, एकदम ह्याप्पी नै छौँ हामी, ठिक छ, रमाइलो भयो।
धेरै पछाडि नाइट
नाइट घुम्नुको मजा नै बेग्लै रहेछ। र
के भन्नु, बोलबमदेखि आजै निस्केको होला नाइट
त्यही त, बोलबम पछिको नेक्स्ट हामी नाइट भ्लगमा आएको छौँ होइन, त्यसले गर्दाखेरि एकदम बवाल मजा नै आयो।
नाइटमा
र अब आजको लागि त्यही त, कस्तो टरक्कै हुन्छ नि।
बिचरा कुकुरहरू कस्तो बिजोग छ पटकको आवाजले गर्दा।
ओके गाइज, ल ह्याप्पी तिहार। अझै तिहारको धेरै दिनहरू बाँकी छ, राम्रोसँग मनाउनु होला सबैजनाले होइन। मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर होइन, सुझावहरू पनि दिनु होला।
ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बिहार छ भन्दाखेरि।
ह्याप्पी तिहार है। ल ओके गाइज, बाई बाई।